पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डोले सन् 2026 को फिफा विश्वकप आफ्नो अन्तिम विश्वकप हुने बताएका छन्। क्लब र राष्ट्रिय टोली मिलाएर करिब 950 गोल पुर्याइसकेका 40 वर्षीय रोनाल्डोले विश्वकपपछि अन्तर्राष्ट्रिय फुटबल जीवनलाई बिदा दिने तयारीमा रहेको बताएका हुन्। साउदी अरबमा आयोजित एक फोरमसँग भिडियो संवादका क्रममा उनले भनेका छन्, यो निश्चित छ सन् 2026 को विश्वकप मेरो अन्तिम हुनेछ। त्यति बेला म 41 वर्षको हुनेछु र मलाई लाग्छ त्यो अन्तर्राष्ट्रिय फुटबलबाट बिदा लिन उपयुक्त समय हुनेछ। रोनाल्डोले सन् 2023मा साउदी क्लब अल नासरसँग आफ्नो नयाँ अध्याय सुरु गरेका थिए। गत साता मात्र उनले सम्भवतः अब एक वा दुई वर्षभित्रै पेसागत फुटबलबाट सन्यास लिने संकेत दिएका थिए। पाँच पटकका बालोन डियोर विजेता रोनाल्डो छैटौं पटक विश्वकप खेल्ने तयारीमा छन्। उनले पहिलो पटक सन् 2006 को जर्मनी विश्वकपमा पोर्चुगलको प्रतिनिधित्व गरेका थिए, जहाँ पोर्चुगल सेमिफाइनलमा फ्रान्ससँग पराजित भएको थियो। सेमिफाइनलमा पुग्नु नै विश्वकपमा पोर्चुगलको अहिलेसम्मको सर्वश्रेष्ठ उपलब्धि हो।